लोकतन्त्र छान्ने कि कम्युनिस्ट सरकार छान्ने विचार गर्नु पर्यो। कठै गरी देशका समस्या के हुन् उहाँलाई थाहा छैन। उहाँलाई एउटै पीर छ, एउटै पीर, काङ्ग्रेस सरकारबाट हट्ने हो। मैले अस्ति भने उहाँहरूलाई त्यति राम्रो लागेन भने सुने मैले। झुट बोल्ने मेरो बानी छैन। नेपाली काङ्ग्रेसको यो अन्तिम सरकार हो। यसपछि नेपाली काङ्ग्रेसको सरकार बन्दैन, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैन। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउबा अन्तिम प्रधानमन्त्री हो। उहाँहरूलाई चाहिँ नराम्रो लाग्यो अरे, बहुत कुरा गर्दा किन नराम्रो लाग्ने? नेपाली काङ्ग्रेसको उहाँ अन्तिम प्रधानमन्त्री हो। अब देशभक्तिको पक्षमा, राष्ट्रिय हितको रक्षाको पक्षमा, स्वाभिमानको रक्षाको पक्षमा नेपाल अगाडि बढ्यो, यसलाई रोक्न सकिन्न। पहाड र तराई छुट्याउने षड्यन्त्र, त्यसका लागि संविधान संशोधन अहिले पनि उहाँहरू पहाड र तराई छुट्याउने भनिरहनु भएको छ। देश एउटा हो, हाम्रो नेपाल, हामी नेपाली एकजुट भएर देश बनाउनुपर्छ। म सोध्न चाहन्छु काङ्ग्रेसलाई, फेरि काङ्ग्रेस भन्दाखेरि यहाँका कार्यकर्ताहरूले आफूलाई भन्या भन्ठान्नु होला, हो यहाँकालाई किन भन्ने मैले? यहाँका कार्यकर्ता बिचरा यसो काङ्ग्रेसले प्रजातन्त्र भनेर कुद्या किन भन्छु मैले? माथि बिगार्नेहरू छन् तिनलाई भनेको मैले, तिनलाई सोध्न चाहन्छु भनेको मैले। बहुराष्ट्र भन्ने एउटाले घोषणा गर्छ, त्योसँग तालमेल गरेर बहुराष्ट्रको झन्डा बोकेर बहुराष्ट्र, नेपाल एउटा राष्ट्र हो, एउटा देश हो कि धेरैवटा देश छन् यहाँ, विभाजन गर्न खोज्या हो कि होइन? कङ्ग्रेस जिब्रो नचपाइकन बोलोस्। म नेपाली कङ्ग्रेसका सभापतिलाई भन्न चाहन्छु, तपाईँको नीति के हो, तपाईँको पार्टीको नीति के हो, बुझिने गरी भन्नुहोस् त, बुझिने गरी, मान्छेले बुझ्ने गरी भन्नुहोस् त, नेपाल एउटा राष्ट्र हो कि होइन? नेपाल एउटा राष्ट्र रहनुपर्छ एकताबद्ध कि फुट्नुपर्छ? तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त। अनि विभिन्न थरीसँग एकता गर्ने के तालमेल हो तपाईँको? उहाँहरूले हामीलाई भन्नुहुन्छ यहाँ झापामा राप्रपा लियो नि एमाले र माओवादीले भनेर। राप्रपा यो झापामा अलिकति ल्याउँ काङ्ग्रेसले धोका दिएको हुनाले राप्रपालाई हामीले साथ लियौँ। अनि पशुपति शमशेर कमल थापाहरू सिंगा सिंगै डल्ला डल्लै पार्टी पार्टी त उहाँले ल्याएको छ त, उहाँहरूले लिनुभएको छ पार्टी पार्टी। हामीले त धोका दिएका व्यक्तिहरू लिएको हो। यस ठाउँमा हाम्रो तालमेल छ। अब उहाँहरूलाई म सोध्न चाहन्छु, यो देश एकजुट हुनुपर्छ कि साम्प्रदायिक विद्वेषमा जाने? हिन्दू र मुसलमान, पहाडे र मधेसे, जनजाति र गैर जनजाति, आदिवासी गैर आदिवासी, दलित गैर दलित, यस्तै यस्तै कुरा गर्ने, पूर्व र पश्चिमका कुरा गर्ने, एउटा पेसा र अर्को पेसा, एउटा भाषा र अर्को भाषा, यस्तै कुरामा बाजिरहने कि हामी आफ्ना आफ्ना ठाउँमा एकअर्कालाई सम्मान गरौँ, एकअर्कालाई सहयोग गरौँ, मिलेर अगाडि बढौँ, त्यस कुरामा जाने। छैन यस्ता कुराहरू सोच्ने, देशका बारेमा उहाँहरू सोच्नुहुन्न। उहाँहरूलाई आतङ्क छ, जाने भयो सरकार, जाने भयो सत्ता, जाने भयो आफन्तहरूको क्या बिजोग होला भन्ने उहाँहरूलाई डर छ। देश बनाउने चिन्ता छैन उहाँहरूलाई। देशलाई समृद्धिको बाटोमा लानुपर्छ कि पर्दैन? यस देशलाई स्थिरता र स्थायित्वको बाटोमा लान पर्छ कि पर्दैन? नेपाली कङ्ग्रेसले बडा गफ दिन्छ नेपाल भारत सम्बन्धका कुरा। म प्रधानमन्त्री हुनभन्दा अगाडि कङ्ग्रेसको नेतृत्वमा थियो, सरकार थियो। कङ्ग्रेसको नेतृत्वको सरकारले भारतसँगको सम्बन्ध ध्वस्त बिगारेर 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। म सरकारमा जाँदा, म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी थियो। म गएपछि नाकाबन्दी खुलाइयो, स्वाभिमानका साथ वार्ता गरेर खुलाइयो। नाकाबन्दी नखोलिकन तपाईँको देशमा आउन मिल्दैन, आउँदैन भनेर जवाब दिएर अडान लिएर खुलाइयो। नाकाबन्दी खोलेपछि उहाँहरूले भन्नुभयो केपी ओलीले नेपाल भारत सम्बन्ध बिगार्यो।
नाकाबन्दी लगाउँदा उहाँहरूले लगाउनु भयो सम्बन्ध बिगारेर सपारेको भन्नुभयो। मैले नाकाबन्दी खोलाएँ, सम्बन्ध बिग्रियो भन्नुभयो। नेपालको प्रधानमन्त्री भारतका भ्रमणमा, चीनका भ्रमणमा जाँदा एउटा सार्वभौम देशको प्रधानमन्त्री गए झैँ म सम्झाउन चाहन्छु नेपाली कांग्रेसका नेताहरूलाई, म गएको थिएँ, उहाँहरूको भ्रमण पनि भयो। हकीकत के थियो, कस्तो हकीकत थियो, कसरी बोल्नुभयो? हजुर त्यो हाम्रो संसदले त हजुर पास गर्न सकेन संविधान संशोधन, अब हजुरहरूले मद्दत गर्नु पर्यो, हामी पास गर्छौँ, बिचैमा बोल्नुहुन्छ। आफ्नो संसदका विरुद्ध अर्को देशमा गएर अर्को देशलाई मानिलिनु विद्यार्थीले होमवर्क बुझाउन सकेन, सरलाई पाठ बुझाउन सकेन जस्तो गरेर आज सकेन अर्कोपल्ट बुझाउँछु सर। लज्जाजनक दृश्य। त्यही हुन्छ सम्बन्ध सुधार। त्यो रीति नेपाली जनतालाई मन पर्दैन, हामी मन पराउँदैनौँ, वामपन्थीले मन पराउँदैन, स्वाभिमानी देशभक्त कसैले मन पराउँदैन, नेपाली कङ्ग्रेसका कार्यकर्ताले मन पराउँदैनन्, नेताहरूले मात्रै त्यो गर्ने। त्यसकारण यी विषयहरूमा एउटा बाटो लिन खोजेको छ देशले, स्थिरता र स्थायित्वको बाटो, नीति विचार कार्यक्रम सहितको बाटो, देश बनाउने बाटो, सुशासनको बाटो, पारदर्शिताको बाटो, अब भ्रष्टाचार नियन्त्रण गर्ने, निर्मूलन गर्ने बाटो र संयुक्त राष्ट्र सङ्घले भनेको दिगो विकास, त्यो दिगो विकास अब हामी तीव्र विकासको बाटोबाट पुरा गर्छौँ। त्यो बाटो लिन देशले खोजेको छ। म यस क्षेत्रका, यस जिल्लाका, देशभरिका तमाम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, देशले यो बाटो लिन चाहेको छ। यति बेला यस महाअभियानमा, महायज्ञमा हामी हरेक नेपालीले सचेतनतापूर्वक अगाडि बढ्न जरुरी छ, सहभागी हुन जरुरी छ, भाग लिन जरुरी छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका नेता राम कार्की सुरेन्द्र उहाँ हुनुहुन्छ, हामी सबैको साझा उम्मेद्वार। राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, हामीले साझा उम्मेद्वारका रूपमा उहाँलाई भनेको छौँ, उहाँ हाम्रो साझा उम्मेद्वार हो, राप्रपाको मात्रै होइन, एमाले र माओवादी केन्द्रको समेत हो साझा उम्मेद्वार। अब म आग्रह गर्न चाहन्छु, बेइमानी ढिम्किन पनि पाउँदैन। जे भन्छ एमाले त्यो गर्छ, एमाले गर्छु भनेपछि गर्छ, सही गरेपछि गर्छ, वचन दिएपछि गर्छ, वचनमा अड्छ, दायाँ बायाँ, बाहिर एउटा भित्र एउटा, यस्ता खेलहरू, यो फोहोरी खेल, गन्दा खेल एमाले गर्दैन। जसलाई समर्थन गर्नुपर्ने हो खुला गर्छ, जसलाई नगर्नुपर्ने हो गर्दैन। नेपाली कङ्ग्रेसका पनि साथीहरू भलाद्मी छन् होला, भलाद्मी भएर के गर्ने, माथि गएर त उही देश टुक्राउनेमा भोट हाल्ने हुन्, अनि के काम गर्ने? भलाद्मी भएको यहाँ चोकमा भेट्दा मिसिका हाँसौँला ठिकै छ, तर भोट दिन मिल्दैन, किनभने माथि गएर बिगार्ने काममा भोट हाल्नुहुन्छ उहाँहरूले, भोट त गलत ठाउँमा हाल्नुहुन्छ नि, त्यस कारण उहाँहरूलाई साथ दिन मिल्दैन। अरू पार्टीका पनि राम्रा होलान्, तर हामीले हाम्रो गठबन्धनको हामी जिम्मा लिन्छौँ। 4 नम्बरमा हामीले एलपी सभा लिम्बू साझा उम्मेद्वारका रूपमा उठाएका छौँ प्रतिनिधि सभामा। मैले भनिरहनु पर्ला जस्तो नै यी सबै उम्मेद्वारहरूको यस जिल्लामा समर्थन एमाले किन गर्यो? अहिले बनेको वाम तालमेलले समर्थन किन गर्यो? एमाले र माओवादी केन्द्रले समर्थन किन गर्यो? साझा उम्मेद्वारका रूपमा घोषणा किन गर्यो? कुनै बेइमानी खेल खेल्न होइन, जे गर्ने हो त्यो गर्नका लागि, जे गर्ने हो त्यही भन्नका लागि, जे भनिएको छ त्यही गर्नका लागि हामीले गरेका हौँ। र त्यसो गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, जो उम्मेद्वार हुनुहुन्छ उहाँहरूको जिम्मा म लिन्छु। यहाँको विकास निर्माणको मैले भनेको छु योजना र कार्यक्रम दिनुहोस्, बजेटको चिन्ता गर्नु पर्दैन। यहाँका विकास निर्माणका कुरामा प्रतिबद्धता पत्र आएको छ, साथीहरूले हेर्नुहोला। यहाँका उम्मेद्वार साथीहरूले भन्नुहुन्छ म देशमा धेरै समय खर्च गर्न चाहन्न, अब मैले धेरै कुरा नभनौँ, अर्को ठाउँमा पनि जानु छ, कार्यक्रमहरू अरू धेरै कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भुल नगरिकन यस ठाउँमा तपाईँहरूलाई सजिलो छ। प्रतिनिधि सभामा प्रदेश 1 र 2 दुईटैमा तपाईँहरूले सूर्य चिन्हमा मत दिन सक्नुहुन्छ र मत दिनुपर्छ सूर्य चिन्हमा सबैले। जो सहमतिमा, जो यस तालमेलमा सहमत हुनुहुन्न उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यस देशका लागि, यस देशको भविष्यका लागि, तपाईँ हाम्रा सन्तानको भविष्यका लागि खेलबाड नगरौँ, सूर्य चिन्हमा मतदान गरौँ। म आग्रह गर्न चाहन्छु, विकास हामीले गर्ने हो, लोकतन्त्र सुदृढ हामीले गर्ने हो, कानुनी राज स्वच्छ सुशासन हामीले दिने हो, भ्रष्टाचार नियन्त्रण हामीले गर्ने हो, राष्ट्रिय एकता हामीले बनाउने हो, सार्वभौम सत्ता हामीले जोगाउने हो, स्वाभिमान माथि हामीले उठाउने हो, देश विकास हामीले गर्ने हो। अनि तपाईँले खोज्या के त? त्यही त हो। त्यसकारण म आग्रह गर्न चाहन्छु सबैलाई सूर्य चिन्हमा मतदान गर्नु। समानुपातिकमा तालमेल भएको छैन। समानुपातिकमा आफ्ना आफ्ना उम्मेद्वारलाई, आफ्नो आफ्नो पार्टीलाई, जो जो तपाईँहरू जहाँ आस्था छ, एमालेमा आस्था हुनेले सूर्य चिन्हमा दिनुहोस्, माओवादी केन्द्रमा आस्था हुनेले हँसिया हतौडा, गोलाकारभित्रको हँसिया हतौडामा दिनुहोस्, राप्रपामा आस्था हुनेले गाईमा दिनुहोस्। मेरो आग्रह छ सबैलाई। तर यो अभियानलाई, राष्ट्र निर्माणको अग्रगमनको अभियानलाई साथ दिनुहोस्। यही सबैसँग आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रा उम्मेद्वारहरूलाई अग्रिम बधाई, धेरै मार्जिनले जित्नुहोस्, धेरै धेरै शुभकामना छ। विजय उत्सवमा भेटौँला। धेरै धेरै धन्यवाद, सबैमा धेरै धेरै शुभकामना र हामी यहाँबाट बिदा पनि हुन्छौँ। धन्यवाद।